हेलो गाइसहरू, आज चाहिँ यहाँ हाम्रो आमाले हाम्रो ठुलो नानालाई सिकाउँदै हुनुहुन्छ लेख्नलाई। यहाँ पढाउँदै हुनुहुन्छ हाम्रो आमाले, लेख्दै हुनुहुन्छ। यता पहिला पढ्नु पाउनु भएन अरे, हामीलाई चाहिँ पढाउनु भयो अलिअलि। ठुलो मान्छे अब ठुली, सबैभन्दा ठुली। हाम्रो नाना पनि अलिअलि आउँछ। नाना के भन्नुभयो अरे?
आमा ए बाउले स्कुल जा भन्नुभयो अरे, 17वटा फरक माग्नु भयो अरे, अनि त्यहाँदेखि
ए हाम्रो चाहिँ जाँड पनि बन्दैछ, यसलाई जाँड भन्छ, छ्याङ भन्छ हाम्रो राईहरूको। हाम्रो राईहरूकोमा चाहिँ यस्तो पाउँछ। घाट गर्मी यस्तो छ बाहिर, त्यही भएर हाम्रो नाना यहाँ रेख्दै हुनुहुन्छ।
गुमा त नलाऊ है, युट्युबमा त नलाऊ है काकी।
हाम्रो नाना पनि स्कुल चाहिँ पढ्नु भएन, तर आउँछ अलिअलि लेख्नु पढ्नु। हाम्रो नाना पनि नपढ्नु भएको, तर जान्नुहुन्छ, इङ्ग्लिसहरू पनि अलिअलि बोल्नुहुन्छ। यस्तो छ। कतिको जान्नुभयो त? हाम्रो माथि चाहिँ हाम्रो आमाले लेख्नु भएको, तल चाहिँ हाम्रो नानाले।
मजाले सिकाउनु है बज्यू त्यहाँ। बज्यू, बज्यू, आमालाई मजाले सिकाउनु है।
यता चाहिँ फेरि छोरा है, यता छोरा, यता हाम्रो नानाको, हाम्रो भान्जा।
साली छ्यामा सिस्नु लिएर आउनु जान्नु भएन।
दिदीले जान्नु भएन भने जान्नुभयो भने त सिस्नु परेन,
मात्रा
के अरे छ्यामा तपाईँ चाहिँ?
जय जय।
आमा र नानाको घाँटी सुक्छ भनेर म यहाँ तयारी, पूर्व तयारी।
पूर्व तयारी हुँदैछ।
पूर्व तयारी। फेरि हाम्रो नाना पढ्नु चाहिँ आउँदैन होला, त्यो लेखेको मात्रै। माथि कस्तो कस्तो छ त्यस्तै त्यस्तै लेख्नु भएको। पढ्नु आउँछ कि नाना?
आउँदैन नि, पहिला पढ्नु लाग्दा पढिनँ नि त मलाई त।
हजुर।
सबैजना पढ्नु पाइनँ भनेर गुनासो गर्छ, मलाई चाहिँ पढ्नु पाइनँ भनेर गुनासो छैन। पढ्नु लाग्नु हुन्थ्यो, मलाई पढ्नै मन नलाग्ने, अनि के गर्नु?
ए बाबुआमाले त पठाउँदा पठाएको हो स्कुल?
पठाउनु भएको मलाई चाहिँ।
ए
मलाई चाहिँ
लगाइदिनुहुन्थ्यो कपीहरू त, मलाई
ए अनि के भएर नजान्नु भएको स्कुल चाहिँ?
मनै नलाग्ने हो, पढ्नै
मनै नलाग्ने?
म जन्मिँदा नि त्यस्तै लिएर आएको होला हौ, पढ्नुमा ध्यानै छैन, के गर्नु?
त्यस्तो हो।
अब ध्यान दे।
अहिले त यहाँ बहिनीले सिस्नुले चिन्ने
यतिको लेख्ने पहिलाचोटि नै यतिको लेख्ने अनि नजान्ने भन्नुहुन्छ, बुझेर लेख्ने गर। लु, श्री भन्।
पोहोर त आफ्नो नाम लेख्नु सिकाउनु को थियौँ इङ्ग्लिस नेपालीमा, बिर्सिनु भयो होला।
हो।
बिर्सियो।
पोहोर पनि कोचिङ पाएको हो?
पहिला त अक्षर पनि राम्रो भएको थियो।
चाँदनीसँग पाएको थिएँ, तर के गर्नु, खाइ त हाल्यो भात।
भुल्नु भयो अहिले?
लु भन्।
इङ्ग्लिस नेपालीमा नाम चाहिँ आउँथ्यो।
यो श्री, यो र सोती माता की जय भन्।
लठी एउटा लिनु बज्यू।
भन्।
लट्ठी एउटा ल्याइदेऊ।
भयो, ऊ तुम्मा हो।
लठी एउटा, स्पन्दन, एउटा लट्ठी ल्याइदेऊ यहाँ तुम्मालाई लट्ठी।
डिग्री पास गर्नेको पनि यतिको राम्रो हुँदैन, मैले जाँचेको।
नि।
लु लेख, हो यसरी लेख।
यस्तै लेख्नु?
अँ त्यस्तै।
के गर्नु, मर्ने बेला हरियो काँक्रा
अब मनोहिराले
यसलाई श्री भन्छ, यसलाई।
भन्थ्यो, पढ्ने बेला पढिएन। अब अहिले पढेर के गर्नु, दिमागमा बस्दैन, खत्तम भयो, बर्बाद भयो।
यसलाई स भन्छ, यसलाई र भन्छ। भन्दै जानु न, यसलाई श्री स र
लट्ठी पनि आइसक्यो। ऊ बोजूलाई देऊ लट्ठी,
कुकु मा
को को लट्ठी हो?
ए मा उता राख।
जानेन जानेन, यता यता ल्याउ, यता जानेन भने, जानेन भने लट्ठी।
ता। के
खत्तम भयो, बर्बाद भयो जिन्दगी।
ल यस्तो छ हाम्रोमा चाहिँ
फेरि त्यस्तै लेख्दा लेख्दा
पहिला त
हे भगवान,
हात दुख्छ।
अ आ क कार लेख्नु
यसपालि।
के आइलागेको यो?
सिकाउनु पर्छ।
अब
अ आ लेख्नु सिकाउनु।
ल अब तपाईँहरूलाई यसो सेकेन्ड पार्ट अब चाहियो भने यसो चाहिने कमेन्ट गर्नु होला। अब कति कति जान्नुहुन्छ?
आमाले सिकाउँदै हुनुहुन्छ हेर अरू अरूको यति बेला।
दुईजना टिचर भएपछि अब मलाई त मारिनु भयो। यता गाँठ पनि छ, ऊ सिस्नु नजानेमा सिस्नुले सिस्नु लाइहाल्नुपर्छ, सिक्नै पर्यो।
अब भरे कतिको लेख्नुभयो त्यो देखाउने छु तपाईँहरूलाई। ल अहिलेलाई चाहिँ यति है त गाइजहरू। अब फेरि चाहिँ तपाईँहरूलाई सेकेन्ड।
मामा, री कता फर्केको हुन्छ?
ल उहाँलाई री लेख्नु, यता पढेको मान्छेलाई री लेख्नु आएन।
अनि री हामीले पढेनौँ नि त नि।
कस्तो री?
री क्या, ऋषि री।
ऋषि।
अनि यहाँ त सबै हाम्रो नानाकै ड्याङमा पऱ्यो कि
यस्तो
होइन, श्री होइन, ऋषि री।
हो।
ऋषि
यहाँ लेख्नु त ऋषि री।
ल हाम्रो आमालाई पो आउँदैन।
री फर्केको हुँदैन, री ओरिजिनल नै हुन्छ।
अन्त नि।
रिको री आईको री।
ल हाम्रो आमा सिकाउने मान्छेलाई पनि आएन कि रिसिरी त।
त्यो री क्या हो?
ऋषि त मैले पनि बिर्सेँ।
निदुङले जाँदैछ है, निदुङले।
अनि ऋषि चाहिँ कस्तो
ए, त्यस्तो हुन्छ?
मास्टरले नै सिकेछ, के अरे बिर्सिनु भएछ।
बिर्सिसके,
निदुङले जाँदैछ हौ आमा, निदुङले जाँदैछ हौ।
कस्तो पो थियो?
सिकाउने मान्छेले नजान्ने अवस्था आयो क्या।
यस्तो त छ अब मास्टर, अब के भन्नु।
यस्तो हुँदो रहेछ। यस्तो चाहिँ हुँदो।
मैले सुरुमा
अँ हो, यो हो
हो यो चाहिँ हो। ए
री।
ल गाइजहरू, सेकेन्ड पार्ट हालिदिन्छु है।
यतापट्टि सी लेख्नुपर्छ, री मात्रै हो।
यसो भिडियो मन पराइदिनु भयो भने, यसो मन पऱ्यो भने
ए, अन्त नि सी लेख्नु री नै चाहियो नि।
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।
लालची हौ तपाईँ।
सेकेन्ड पार्ट म हाल्ने नै छु।
बेइज्जत है।
है।